हेलो साथीहरू, म चाहिँ अहिले मङ्गलबारे बजार जान लागिरहेको छु। यहाँ हाम्रो उर्लाबारी नगरपालिकामा पर्ने मङ्गलबारे बजार चाहिँ म जान लागिरहेको छु। कस्तो लाग्छ त्यहाँको हेर्नु न, पशुहरू पनि बेच्छ त्यहाँनिर चाहिँ। अनि सागसब्जीहरू एकदमै खुद्रा बजार चाहिँ बबाल हुन्छ त्यहाँनिर। म तपाईँलाई आजको जानकारीमा, आजको भिडियोमा तपाईँलाई त्यहाँ मङ्गलबारे बजारको जानकारी म त्यही दिनेछु साथीहरू। मेरो भिडियोलाई हेर्दै गर्नु होला तपाईँहरू। हुन्छ, आउनुहोस् जाउँ है त, let's go.
Finally साथीहरू, अहिले चाहिँ म मङ्गलबारे बजारमा आइसकेको छु। यो तपाईँले सानो सानो कटेजहरू देखिराख्नु भएको छ नि, यो चाहिँ पसलहरू हो क्या। यो बजारको दिन मात्रै लाग्छ। यहाँ चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ अब यो राँगाको मासुहरू पकाएर भुजा तरकारीहरू बेच्ने ठाउँ हो। अनि यहाँनिर चाहिँ अब छ्याङहरू खानेहरूको लागि छ्याङहरू पनि छ, रक्सीहरू खानेहरूको लागि त्यो पनि छ। तर अब यो त प्रमोट त नगर्नुपर्ने हो, तर पनि मैले तपाईँहरूलाई जानकारी दिइहालेँ। यो चाहिँ पसलहरू हो। यहाँ चाहिँ तपाईँको लुगाहरू होइन, लुगा चप्पलहरू बेच्नको लागि यो सबै यो टिनले बारेको ठाउँमा, टिनले बनाएको ठाउँमा चाहिँ हुन्छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पशु बजार लाग्छ। यहाँ विभिन्न पशुहरू चाहिँ यहाँ बेचबिखन गर्ने कामहरू गरिन्छ। यतातिर भनेको तपाईँको बाख्रा भयो होइन, राँगाहरू भयो, गाई गोरुहरू है, पशुहरू चाहिँ बिक्री वितरण गरिन्छ यतातिर चाहिँ होइन। एकदमै धेरै भिड रहेको छ। अनि यहाँ चाहिँ बिहान बिहानै भएको कारणले गर्दाखेरि हेर्नु न साथीहरू, भर्खर भर्खर मान्छेहरूले पसलहरू पनि थाप्दै हुनुहुन्छ यहाँनिर होइन। अनि आउने जाने क्रम चाहिँ जारी छ। अनि खासै त्यस्तो भिड छैन। म बेलुकासम्मै बस्नेछु साथीहरू, तपाईँहरूलाई म भरे बेलुकाको पनि भिडियो देखाउने छु। यहाँ हेर्नुहोस् न, अब एकदमै खुल्ला खुल्लै छ क्या अहिले बिहान बिहानै भएको कारणले गर्दाखेरि। अब एकछिन पछाडि चाहिँ एकदमै भिड हुन्छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खसी बाख्राहरू चाहिँ यहाँनिर मोलमलाइ हुँदैछ। यहाँ दुईजनाको हेर्नुहोस् न साथीहरू। म चाहिँ यहाँ टमाटरहरू लिनु भनेको खोइ अब फ्रेस टमाटरै भेटाइरहेको छैन हौ, आइपुगेकै छैन क्या अहिले तरकारीहरू पनि। यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ तरकारी व्यापारीहरू चाहिँ आउनुहुन्छ। अनि एकदमै लोकल तरिकाको बजार छ यो चाहिँ, यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै पूर्व पश्चिम राजमार्ग छ नि, त्यो पूर्व पश्चिम राजमार्गकै छेउमै पर्छ। यहाँ हेर्नुहोस् न, तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमका दालहरू तपाईँले यहाँनिर चाहिँ पाउन सक्नुहुन्छ। लोकल दालहरू, पहाडे दालहरू चाहिँ एकदमै प्रशस्त मात्रामा यहाँनिर चाहिँ पाइन्छ साथीहरू। तपाईँहरू पनि आउनुभएछ भने दालहरू चाहिँ यहाँबाट लानुहोला। एकदमै राम्रो राम्रो दालहरू चाहिँ यहाँ प्रशस्तै मात्रामा पाउँछ, यसरी बेच्छ यहाँ चाहिँ होइन। दालै मात्रै धेरै प्रकारको, धेरै भेराइटिज यहाँ हेर्नुहोस् न। अनि फ्रेस फ्रेस अनि गाजर, मुला, केराउहरू भयो होइन, करेलाहरू, काँक्राहरू, विभिन्न किसिमका सागसब्जी, अर्ग्यानिक तरकारीहरू चाहिँ यहाँनिर पाइन्छ। बल्ल बल्ल टमाटर भेट्टाइयो साथीहरू, अलिकति फ्रेस फ्रेस खालको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अलिक फ्रेस पाउँदो रहेछ यो पसलमा चाहिँ, त्यसै कारणले मैले त अलिकति
बल्ल बल्ल टमाटर चाहिँ खोज्दा खोज्दा टमाटर हेर्नु न, बल्ल बल्ल भेटायो फ्रेस टमाटर। अनि मैले चाहिँ किनेँ, टमाटर पनि चाहिरहेको थियो घरमा होइन, अनि किनिहालेँ साथीहरू। दिपक दाइले पनि सामान किन्दै हुनुहुन्छ त्यहाँ पर। साथीहरू, यो धनियाँ पनि एउटा चाहिँ लिएको होइन, दामी रहेछ धनियाँ। त्यहाँ पर चाहिँ हाम्रो शेर्पेनी दिदीले चाहिँ पुरा मर्चाहरू जडीबुटीहरू बेच्दै हुनुहुँदो रहेछ यहाँ चाहिँ। लुगा कपडाहरू बेच्दै हुनुहुन्छ। यो हतियारहरू ल यहाँ हेर्नुहोस्।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न खालका यहाँ चुलेसी, हँसिया, खुकुरी, सिक्कल, खुर्पाहरू भयो, करैहरू भयो होइन, विभिन्न खालको सामग्रीहरू पाइन्छ। यो चाहिँ अब अघि पनि मैले तपाईँहरूलाई देखाइहालेँ, पशु बजार हो। पशु बजारमा चाहिँ धेरै जस्तो चाहिँ बाख्रा खसीहरू चाहिँ बिक्री वितरणहरू हुन्छ। यहाँनिर चाहिँ एकदमै राँगाहरू पनि प्रशस्त मात्रामा पाइन्छ। हेर्नुहोस् न, राँगाहरू, गोरुहरू एकदम बिक्री वितरण हुन्छ यहाँनिर चाहिँ। अत्यधिक मात्रामा व्यापार व्यवसाय राम्रो हुन्छ यतातिर। यहाँ हेर्नु न, भकारीहरू पनि यस्तो दामी दामी बनाउँछ नि यहाँ चाहिँ। यो सायद यो धान भण्डार गर्ने समय भएको कारणले गर्दाखेरि होला भकारीहरू धेरै पाइएको। बजार चाहिँ अघिको भन्दा एकदमै बाक्लो भइरहेको अवस्था छ, यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ। बाक्लो छ हेर्नुहोस् न। यहाँ हाम्रो दाइ र दिदीहरू चाहिँ यहाँनिर, उहाँ चाहिँ दाजु ए दिदी भाइ हो, उहाँहरू चाहिँ सामान किन्नको लागि हिँडिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
हजुर, ए हो, ल जुत्ता।
यहाँ हेर्नुहोस् न साथीहरू, फ्रेस फ्रेस सागसब्जीहरू चाहिँ बेच्नको लागि धेरैजना मानिसहरू व्यापारीहरू चाहिँ आइसकेका छन्। अनि बजार पनि अघिको भन्दा धेरै बाक्लो भइरहेको अवस्था छ। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ होइन, यो अत्याधिक मात्रामा बजार चाहिँ यहाँनिर लागिरहेको अवस्था छ। धेरै नै व्यापारीहरू आइसक्नु भएको छ अघिको भन्दा धेरै नै। अनि यहाँ सामानहरू पनि फ्रेस फ्रेस सबहरू आइसकेको छ। अनि मान्छेहरूको आउने जाने क्रम चाहिँ एकदमै जारी अवस्थामा छ। अनि अघि चाहिँ मैले टमाटरहरू किनिहालेँ होइन, तर यहाँ चाहिँ अझ फ्रेस फ्रेस सामानहरू चाहिँ पाउँदो रहेछ। यो चाहिँ सिमी हेर्नुहोस् त, एकदम लोकल तरिकाले व्यापार व्यवसायहरू गर्छन् यतातिर चाहिँ हेर्नुहोस् न। आमामामा। जे होस् यो मङ्गलबारे बजार एकदमै राम्रो छ। तपाईँहरू पनि आउनुभएछ भने यहाँ आउनुभयो भने चाहिँ फाल्टै खालको फिल हुन्छ। यो ठाउँमा आएर चाहिँ सामानहरू खरिद गर्दाखेरि एकदमै रमाइलो हुन्छ। यो लोकल बजार भएको कारणले गर्दाखेरि फाल्टै खालको भाइब आउँछ यहाँनिर चाहिँ होइन। तपाईँहरू पनि आउनुभएछ भने यो बजार घुम्न चाहिँ नबिर्सनु होला। यहाँबाट सामानहरू खरिद गरेर आफ्नो घरमा पनि लान सक्नुहुन्छ। मैले चाहिँ आजको लगभग सपिङहरू पनि गरिसकेँ। अब चाहिँ अन्तिम भयो, घर पनि जान आँटेको। ल दाइले पनि करेला किनिसक्नु।